तलबाट सुरु भएपछि अब
बाटो फटाफट हिँड्ने सक्ने मान्छे।
माथि अब त्यसरी जानु चाहिँ तपाईँको यो सुरुवात गर्ने यसरी आएर बस्यो भने योबाट सुरु गर्ने, अनि यहीँबाट माथि गएपछि यो महादेव ठुलो महादेवबाट घुमेर त्यो अब गदौरी फुल्ने भन्ने अहिले धर्मद्वारबाट गएपछि अहिले त्यो तरल शिला भन्नेबाट तेर्सो तेर्सो गइसकेपछि जुरीढुङ्गा महादेव पुगेर फर्केर चाहिँ टपमा चाहिँ माथि उताबाटै घुमेर माथि आउँथ्यो नि, उँधो झर्नु पाइन्छ त।
ए हजुर।
हजुर त्यस्तो छ।
हो कता मलाई अस्तै भन कि हजुरबाले लिएर आउनु भने हजुरबा बुढा भइसके, हिँड्न सक्दैन नि यहाँसम्म।
यदि है काठमाडौँबाट हेर्नको लागि दोलखाको सैलुङ्गेश्वरी गाउँपालिका अवस्थित 8 नम्बर रोडामा रहेको सैलुङ भन्ने ठाउँको महादेव गुफा भन्ने ठाउँमा आएको छु।
महादेव
यहाँ हेर्दाखेरि चाहिँ यो महादेव पहिले गौरीशङ्कर हिमालबाट घुम्दै फिर्दै डाँडा पाखा पर्वत घुम्दै आउँदाखेरि चाहिँ यहाँ आएर बस्नु भएको थियो अरे। यहाँभित्र चाहिँ महादेव बस्नु भएको रहेछ, भित्र फोटो देखिन्छ। चाहिँ हजुरहरूलाई अहिले म देखाउने छु। यहाँ बस्दाखेरि महादेवले टक्क यत्रो यो केभ छ कि हेर्नुहोस्, अब कति भनौँ लगभग 100 मिटर स्क्वायर जतिमा चाहिँ यहाँ बसिराख्नु भएको छ। र यताबाट छिर्ने भित्र एकदमै ठुलो केभ छ, केभ छ ढुङ्गै ढुङ्गाले बनेको।
त्यहाँबाट छिरै यहाँ निस्किन्छ गाइस।
अनि यहाँ भित्रबाट छिरेर फेरि माथि निस्किने बाटो छ। पहिले शिवजी उता गौरीशङ्करबाट आउँदाखेरि यहाँ बास बस्नु भएको थियो अरे। अनि अरू सबै उहाँका आसेपासेहरू यता साइडतिर बस्दाखेरि चाहिँ शिवजी निस्केर यहाँ माथिबाट टक्क माथि सैलुङ डाँडामा जानुभएको रहेछ। त्यो हेर्न चाहिँ तपाईँहरू यदि हेर्न साँच्ची नै हेर्न इन्ट्रेस्टेड हो भनेदेखि चाहिँ सैलुङमा एक दिनभरि लाग्छ। यहाँ चाहिँ 11वटा छुट्टै छुट्टै ठाउँ रहेछ। पृथ्वीको नाइटोदेखि लिएर हरेक कुराहरू छ। यहाँ हिन्दू बुद्धिस्टहरू चाहिँ एकदमै धेरै हुनुहुन्छ। यदि तपाईँहरूलाई पिकनिक खानुहुन्छ, घुम्न आउनुहुन्छ भने चाहिँ सैलुङ आउँदाखेरि बाटो पनि एकदमै सजिलो छ। यो ठाउँ चाहिँ मलाई एकदमै मन पर्यो, हजुरहरूले हेर्नु नछुटाउनु होला। कहाँ कसरी आउनुपर्छ भनेर तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने तलको लिङ्कमा चाहिँ क्लिक गर्नु होला।
सुनकोसी जाने एउटा एक मूल तापकोसी जाने,
तामकोसी। हजुर
त्यसरी जाने। त्यहाँबाट उँभो ऐतिहासिक उँभो माथि आइसकेपछि यो अब 3 किलोमिटर माथि आयो भने यो कालो पानी भयो।
हजुर।
यो कालो पानी भन्ने चाहिँ पहिला अब यो कसरी राख्यो, अब कालो पानी भन्ने चाहिँ हामीलाई अब थाहा भएन, पहिला पुर्खौँदेखि राखेको रहेछ त्यो कालो पानी भन्ने।
हजुर।
यो कालो पानी भन्नेमा चाहिँ तपाईँको अब मूर्तिले बास आउँछ यहाँ, त्यो लौ त पानी खान सक्दैन थियो त यो ऐतिहासिक।
हजुर।
यहाँको पानी मूर्तिले बासेर वाक वाक हुँदै गर्दा छत पानी आउँथ्यो। अहिले यो भूकम्प आएको चाहिँ अब त्यो कहाँ दब्यो के भयो अलिक हराएर गयो,
हजुर। त्यो मट्टितेलको बास्ना आउन छोड्यो।
छोड्यो अलिक हराइहाल्यो हजुरको होइन।
हजुर।
पानी त दब्यो, अहिले कोही ठाउँ नआउने ठाउँ भने निस्केर गयो, कोही ठाउँ हुने ठाउँ भने दब्यो।
हजुर। हजुर।
त्यहाँबाट माथि गएर उँभो जानेपछि यहाँबाट अब 102 किलोमिटर माथि हो भने दक्षिण ओडार भन्ने छ हो।
हजुर। यो ठाउँबाट काला पानीबाट।
यो ठाउँबाट कालापानीबाट फेरि उँभो सैलुङ ऐतिहासिक जानु पर्दाखेरि दक्षिणी ओडार आउँछ, दक्षिणपट्टि फर्केको ओडार भन्छ, दक्षिणी ओडार भन्छ।
हजुर।
त्यहाँबाट फेरि 150 मिटर माथि गएपछि आउँछ तपाईँको गणेश थान भन्ने।
हजुर।
गणेश थान भनेको तपाईँको उहिले परम्पराको कुरा अब देखेको ऐतिहासिक कुरा हामीले देखेको होइन, पुर्खौली बुढापाकाले भन्ने चाहिँ अब सैलुङबाट उठ्ने चाहिँ डाँफे कालिम्चोक काटेर उहाँ ठिङसाङ पाखा पुगेको अरे, देउढुङ्गा पाखा भन्ने छ चलन, हेर्दा एउटा सेम छ।
हजुर।
कालिम्चोकबाट आउने डाँफे चाहिँ डिल काट्नु नसकेर त्यहीँ धर्मद्वार अझै हो भने त्यो डाँफे ढुङ्ग भन्ने चाहिँ त्यहीँ बसेको होइन, यतापट्टिको हो।
हजुर। त्यो यतापट्टिको दक्षिण।
त्यसमा त्यहाँदेखि त्यो डाँफे ढुङ्गाबाट अनि सैलुङको ठुलो ऐतिहासिक भनेको महादेवमा जानु पऱ्यो।
हजुर।
महादेव जानुले चाहिँ अब त्यहाँबाट 150 मिटर उतापट्टि गएपछि ठुलो महादेव भेटिन्छ।
कहाँनिरको?
त्यही गणेश थानबाट उतापट्टि गएपछि
ए हजुर।
गणेश थानबाट उतापट्टि गएपछि महादेव, ठुलो महादेव भेट्यो।
हजुर।
ठुलो महादेव भेट्यो, त्यहाँ अब दर्शन सर्शन गऱ्यो, परम्पराको चलन अब हिन्दूको त्यहाँ बुद्धको अब माथि डाँडामा भयो होइन।
हजुर।
त्यसो भइसकेपछि त्यहाँबाट त्यसमा दर्शन सर्शन गरेर आफ्नो धर्ममा जे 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 गर्नु पऱ्यो गरिसकेपछि अनि 50 मिटर मुनि 12 वर्ष मेला फेरि गदौरी खोल्ने धर्मद्वार छ, गदौरी खोल्ने भन्ने दुध आउँछ त्यहाँ आइरहेन, कतिपयलाई थाहा छ, हजुरलाई थाहा छैन होला
ए 12 वर्षमा गोदावरी फुल्ने त्यो भित्तामा। हजुर। हजुर।
मलाई थाहा छ दुध आउँछ 12 वर्ष मेलामा।
है, होइन। त्यहाँ अनि त्यो गदौरी गुफा छ, त्यहाँ हेरेर राम्रो ऐतिहासिक हेऱ्यो भने जम्मै अजिङ्गरको आकार मात्र हो त्यो।
है होइन, त्यहाँ आउने त्यो दुध खुबै दुध आउँछ, प्योर करेर आउँछ।
यहाँबाट कति टाढो छ त्यो ठाउँ?
हजुर त्यही महादेवबाट चाहिँ अलिक 50 मिटर मुनि भन्ने कुरा आयो।
हजुर हजुर।
तल ओह्रालो अहिले म गएको मन्दिरबाट
अनि त्यहाँबाट त्यो गुफाबाट फेरि 50 मिटर अलि उता गएपछि अब ऐतिहासिक के भने अब धर्मद्वार हुनुहुन्छ फेरि त्यहाँ धर्मद्वार छ त्यहाँ।
हो
अन्त
ऐतिहासिक अब कोही आफूले हामीले कोही गल्ती गरेको छ भने अब मान्छेले भन्छ चाहिँ धर्म ती पापी भन्ने कुरा हुन्छ, पापी त पाप त कसले गर्ला।
धर्मद्वार।
ऐतिहासिक अब कोही गल्ती गर्यो भने कोही माफ पाऊ भन्ने कुरा, यसो उसो साधारण रोग कष्ट हट्ने विभिन्न दिनदशा शान्त हुने पनि धर्मद्वार छ त्यहाँ।
हो,
धर्मद्वार त्यहाँ गइसकेपछि
ढुङ्गै ढुङ्गाको भएको बिचको डाँडो मुनिबाट भएको प्वाल छ।
बिचको पाला हो, त्यहाँबाट माथि आयो। त्यहाँबाट माथि सिधै माथि निस्केपछि अब देवथान गहिरो भन्ने आइन्छ, त्यो मन्दिर छ नि सर एउटा, त्यो मन्दिर भएको चाहिँ मा आइसकेपछि त्यहाँ बरु कस्तो छ भने तपाईँको माथि त्यो त्रिशुली डिल भन्ने त्रिशुल अस्ति भर्खर राखेर मात्र त्रिशुली डिल डाँडा राख्यो, त्यो चाहिँ दाइँ गर्ने डिल भनिन्छ, दाइँ गर्ने डिल भनिन्छ।
हजुर, दाइँ गर्ने
दाइँ गर्ने डाँडा।
तलको डबलीबाट चाहिँ मजाले दमना फेरि कुदेर गएर माथि चाहिँ 3 फोनको घुमेर त्यहाँ गएर चाहिँ अब यसो बाफ ताप्यो भने अहिलेको चाहिँ गोला ग्यास्टी भनिदियो, पहिलाको चाहिँ गानो भन्ने चलन छ, त्यो हट्ने हराउनुमा हट्टी पनि हाल्छ, त्यो फरक छैन, त्यस्तो ठाउँ त्यो। अनि त्यहाँबाट उँभो
तलबाट चाहिँ सास नफेरी जानुभयो,
सासमा फेरि कुदेर माथि पुगेर
माथि
सकै सक्दैन।
3 राउन्ड घुम्नु पर्ने। अनि त्यहाँबाट मियो दाइँ गरेको मियो गाडेको प्वालै छ त्यहाँ।
हजुर कतिपय सक्छ हजुरको, सक्छ कतिपय छ। अनि त्यहाँबाट उँभो अब सैलुङ जानु परेपछि त्यहाँबाट हेऱ्यो, भ्यू स्यु हेऱ्यो, अब कोही फोटोसोटो खिच्यो, त्यहाँबाट माथि गइसकेपछि 150 मिटर माथि हो भने तरवाल छ।
हजुर
तरवालको शिलाहरू अब याद गर्नु भएन होला होइन, तपाईँले याद गर्नु भएको भएन?
हजुर
गरे भीमसेनको
हो, भीमसेनको तरवाल, त्यो भीमसेनको तरवालको इतिहास चाहिँ आज पारे फेरि उहीँबाट आउँछ कुरा चाहिँ त्यो होइन। अब त्यहाँ तरवालमा त चाहन्छ होइन, त्यो तरवाल त्यहाँ शिला छ, त्यहाँ त्यो तरवाल शिलाबाट हेरेर अलिक त्यहाँबाट फेरि 20-30 मिटर माथिबाट भने त्यो बुङ्गुरको त्यो तरवालमा नि त्यो बुङ्गुर भन्दा चाहिँ पहिला अब जनावर भीमसेनको पालामा त्यो काटेको चाहिँ के भने बुङ्गुर काटेको भने त्यो के थियो होला तपाईँको, अब जङ्गली जनावर थियो होला काटेको होइन त, त्यो बँदेल सँदेल थियो होला।
हजुर। बँदेल बँदेल थियो कि
त्यो काटेपछि जुठो भयो भनेर उसले अब त्यहाँ छोडिदिएको हिसाब किताब भन्ने कुरो छ। त्यसमा त्यो बुङ्गुरको सिरै छ त्यहाँ। त्यहाँ अलिक उतापट्टि चाहिँ 50 मिटर उता गएपछि अब त्यहाँबाट कुइन पैसा खस्यो भने ताबोसो पुग्ने भन्ने पाल पनि छ।
त्यहाँबाट।
अलिक फरक तपाईँको सैलुङ इतिहास हेर्दै हेर्दै जानुलाई
तर के त्यहाँ डर लाग्ने छ कि कस्तो?
छैन छैन, सानो छ तपाईँको। अनि त्यहाँबाट माथि उँभो हाम्रो सैलुङ चढेपछि अब सैथुमको पनि माथि टपमै चढ्नुको लागि भएपछि 120 हजुरको
ठ्याक्कै सयबाटै छ। हजुर।
132 वटा रहेछ मसिनो सानो सानो गन्दाखेरि। त्यति बेला हामीले गन्दाखेरि तपाईँको गन्दाखेरि नै लुम्बिनीबाट यो बाँसबाट बाँस सोट्टा बाँस ल्याएर चाहिँ ज्ञानसागरको ग्रुप ल्याएर हामीले 9 महिना राखेँ यहाँ।
के को?
ज्ञानसागरको ग्रुप लामाहरू ल्याएर यहाँ पढाउँदाखेरि प्रत्येक दिनमा राख्दाखेरि 132 33 वटा छ सानो ठुलो मात्र थुङ्गै बिच राख्दाखेरि
हजुर।
बाँस घाटेर।
बाँस काटेर त्यो राखेर चिन्ह राखेर त। त्यहाँबाट माथि डाँडामा गएपछि तपाईँ माथि डाँडामा जाने, डाँडामा गइसकेपछि हाम्रो अब सबैले भनेको हेर्दाखेरि अब के छ कसो छ भन्ने चाहिँ चलनहरू छ। हाम्रो नेपालभित्रको सन्टेर पर्ने भन्ने नैटो भन्ने पनि छ त्यहाँ एउटा ढुङ्गाको शिला त्यहाँ बिचमा पृथ्वीको नैटो भनेको छ, बिच सन्टेर पर्छ भन्ने कुराहरू छ।
के को नाइटो? पृथ्वीको नाइटो। हजुर।
अब नाप्नेलाई थाहा होला
त्यो त श्रीलङ्कामा पर्छ पृथ्वीको नाइटो त।
अब त्यो चाहिँ कहाँ पर्छ।
तर त्यहाँ पनि
अनि तपाईँको लुम्बिनीको कदम तेमाल डाँडा कहाँ बुद्धगया होला, बुद्धगयाबाट तेमाल, तेमालबाट कहाँ यहाँ सैलुङ टेकेको त्यो फेरि त्यो औतारीको पहिलो पनि छ नि तपाईँको कदम छ लामाको त्यो पनि छ।
औतारी लामाको।
त्यहाँबाट अलि मुनिबाट गएपछि बाघढुङ्गा, बाघढुङ्गा अनि गङ्गट्टा गाईढुङ्गा पनि छ। अब गाईलाई चाहिँ अब जम गर्नुलाई चाहिँ उसले मुख त्यो गरेर झ्याप्प बसेर पनि उता बाहिर मुख बाहिर बसेको छ नि तपाईँको
हो,
तलको ढुङ्गा।
तल्लो ढुङ्गा
अघि हामीले फोटो खिचाएको।
त्यस्तो पनि छ त्यहाँ।
अनि तपाईँले यो तलको महादेवको विषयमा भनिदिनु त ल।
त्यहाँबाट अनि त्यहाँबाट माथि टपमा निस्किने त्यो भ्यू टावर भन्ने पुग्ने, भ्यू टावरबाट पुगेपछि चाहिँ त्यो पहिलो जमाना मतलब के पहिला पनि सुनेको त्यो कुन्ती मोक्तानले गीत गाएको भनेको छ त होइन, चित्तले खोर्सीको भन्ने छ नि चलन। त्यो तल रजभुइँ डाँडामा एउटा गाई ढुङ्गा हो, गाई छ त्यहाँ, गाईको शिला, त्यो गाईको शिला छ, त्यसलाई यसरी पुरै फुर्केको छ, पुरै नै फुर्केको छ त्यहाँ छ। अनि त्यहाँदेखि अलिक तल 100-150 मिटर तल गइसकेपछि अब जुरेढुङ्गा महादेव,
उम्,
जुरेढुङ्गा महादेव, जुरेढुङ्गा महादेव भनेको तपाईँको हजुरहरूले हेर्नुभएको छैन, हामी त अब ट्याम ट्याम गइरहेको छ, मान्छे पुर्याइरहेको छु मैले। त्यहाँ गएर हेरेपछि चाहिँ यो हाम्रो टुँडिखेल चौरमा घोडा छैन, घोडाको बनावट त्यति ठिक छैन होला, त्यो ढुङ्गाको शिला बनावट त्यति तगडा छ।
उम्, ठिक छ। मतलब त्यो ढुङ्गा आफै घोडा जस्तो।
आफ्ना आप एउटै माथि सिटबेट भएर बसेको यो त्यो शिलाभन्दा एउटा कुनै पनि छैन। उसको पेटमा एउटा ढोका चलाएको, त्यसलाई चाहिँ तपाईँको गाईले उत्पत्ति गरेको अरे पहिला त्यो महादेव चाहिँ।
उम्, उम्, उम्,
अब गोठालाहरूले पत्ता लगाएर त्यो जुरेढुङ्गा महादेव चाहिँ।
उम्,
अनि त्यो अब दुध दुने बेला भयो, दुध दुने बेला भइसकेपछि तपाईँको सिधै गाई हराउने, अनि कहाँ जान्छ भने गाई आज पनि पहिलिने भोलि नि पहिलिने गरेपछि त लास्टमा गाई पहिलिने जाँदा त्यो गएर त्यो अब त्यो शिला यस्तो भयो भने त्यसमा घुमेर पुरो दुध।
उम्, उम्।
सैलुङ घुम्नलाई सर अब घुम्नलाई अब यहाँबाट अब 6-7 बजे गयो भने 12-1 बजीसम्म चाहिँ घुम्न सक्छन् भने जुरेढुङ्गा महादेवसम्म थाहा पाउने मान्छेले
थाहा पाउने मान्छेले
सबै ठाउँ दर्शन गर्नु पर्यो भने एक दिनमा सकिन्छ?
सक्छ, भ्याउँछ।
एक दिनमा होइन?
हजुर।
ल भन्नु, चौरीकोटमा के थियो?
अनि होइन त्यो जोगीले चाहिँ त्यो उहाँको चाहिँ जुरेढुङ्गा महादेवको चाहिँ तपाईँ 3 वर्ष तपस्या गऱ्यो भने यो ढोका खुल्छ भनेको थियो उसले।
उम्,
अनि उसले त्यति बेला अनि खुल्छ चाहिँ भने अब उसले के खाने त्यति बेला त्यो दुध खाने पाएदी, नभए त त्यो मिसिरी अनि त्यो घर थाप्रे भने जडीबुटी मात्रै खाने।
उम्,
अनि आगो फुकेर बस्दा उसले पाप भयो भनेर बुढा उहाँ सरेर कोठ्याउँ गयो बुढाले। अनि त्यस्तो त्यस्तो गरे हजुर हजुर।
वीरेन्द्र गयो होइन उद्घाटन गर्न राजा।
अनि त्यस्तो त्यस्तो
त्योभन्दा पहिले कोटीहोमको जोगी यहीँ बस्नुहुन्थ्यो?
पहिला आएर 1-1.5 महिना बस्यो नि तपाईँको त्यो बुढो।
अँ, हजुर।
अनि त्यहाँबाट उहाँ गए, अनि त्यहाँबाट त्यस्तो त्यस्तो भयो। उहाँको मन्दिर चाहिँ त्यो स्थित भयो। यो तल्लो मन्दिर चाहिँ भनेको चाहिँ सिगरीले पत्ता लगाएको।
सिकारे भने
सिकारी सिकार खेल्ने मान्छेले, सिकार खेल्ने मान्छेले।
सिकारी, अँ, हन्टर, अँ,
ऊ चाहिँ के भन्छ भने त्यो बुढो छँदै थियो, यहीँ थियो, एउटा मगर बुढो थियो।
उम्,
त्यो बुढाले हामी सानसानो भन्दा सिकार खेल्नु हिँडेको छ बुढो चाहिँ, यो चाहिँ गुप्तेश्वरी महादेव भन्छ।
हजुर,
अनि त्यो अब बन्दुक बोकेर ऊ चाहिँ यसरी हिँडेको थियो अरे पछि पछि, अब जनावर मार्न त हो हिँडेको, अब सिकार खेल्ने मान्छे।
उम्, उम्,
उसको अगाडि फुत्त दुम्सी निस्क्यो तपाईँको।
उम्,
अनि दुम्सी निस्किसकेपछि अब उसलाई त्यो दुम्सी हान्नु नि मन लागेन, दुम्सीलाई हान्न नि हानेन, उसले मार्दा नि मारेन, ऊ सपना जस्तो आलमल त्यो अगाडि लुसुक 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 हिँड्छ अरे, ऊ पछि पछि लुसुक लुसुक हिँड्दा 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 हजुरको कति आधा घन्टा त्यति कति हिँडिसकेपछि अनि त्यहाँ गएर त स्वाट्ट त्यो पालो पसेछ।
उम्, उम्,
पसिसकेपछि अन्त ऊ झसङ्गै सपना जस्तो बिम्झेछ।
उम्,
उसो त्यसो भन्नुहुन्थ्यो उसले। बिम्झेपछि अन्त उसले के भयो, म त के झन्डै मारेन के भयो भन्ने भइसकेपछि पछि अन्त सबै घरमा गएर यस्तो यस्तो पस्यो, म त यस्तो भयो अचम्म भयो भनेर आएर हेऱ्यो। पछि पाल सानो रहेछ, अनि भित्र पसेर सब हेर्दा त भित्र त पुरो दराल जस्तो ढोका नि तपाईँको भित्र।
उम्,
अब शिवको शालिग छ ठ्याक्कै, पोखरी छ त्यहाँ बिचमा, थुन चारवटा छ माथि, यस्तो माथिबाट जल दिइरहेको हुन्छ,
अहिले पनि चुहिरहेको हुन्छ तप तप
चुई तप तप चुहिरहेको छ।
यही तल।
त्यहाँ भित्र भित्र अजिङ्गरको आकार छ, फनक्क घुम्नुपर्छ। ठुलो इतिहास चाहिँ गुप्तेश्वरी महादेव भनेर चाहिँ भनेको छ सर यो चाहिँ।
खेतीपाती चाहिँ के के हुन्छ?
खेतीपाती त हजुर यहाँ त अब उही यही खालि तरकारी खेती त हो नि अब हजुरको। एक नम्बरमा आलु, आलुबाट पहिला पहिला जान्दैन थियो, अहिले मटर कोसा, काउली, बन्दा, गाजर, मुला, त्यस्तै हो सर। गालेर अब त्यो किटाहरू फ्याँकेको छ होइन त ठाउँ ठाउँै, अब टोफा टोफा छ, अनि त्यस्तै थियो सर।
यताबाट आउँदा नजिक हुन्छ कि यता? यो
खोला खराबाट आउँदा त तपाईँको त माथि त भनिहाल्यो नि, त्यो माथि टपमा मात्र हो, टपमा मात्र पुग्यो, केही पनि देखिनँ।
सिधै माथि मात्रै पुग्यो। तर यताबाट आउँदा चाहिँ
ओ सिधै भेट्ने भन्ने चाहिँ त्यही बागढुङ्गा भेटिन्छ, त्यही बागढुङ्गा चाहिँ
त्यही हो एउटा।
त्यही बाघढुङ्गा र त्यही के अरे गाईको
होइन, त्यही बागढुङ्गा र त्यही औतारीको पहिलाहरू त्यति हो।
माथि ढुन्डा।
अँ,
त्यो ढोका ढोका खोलेर तपाईँको सामान दिन्थ्यो अरे पहिला। अब कुन युग जुगमा अब जति भएको भाँडो कुरो माग्ने, काठ भोज बिहा भोज गर्ने बेलामा गएर मागिसकेपछि टन्न माग्यो, पछि बिहान गएपछि सामान पुरो हुने। त्यो सामान त्यसो गरी दिँदा दिँदा पछि लास्टमा अब के भयो हजुरको, अब जुठो पिठो पऱ्यो कि अब महिलाहरूले पुरुषमा केही के फोहोर मैलो पऱ्यो, त्यहाँदेखि त्यो ढोका पनि खुलेन, त्यो सामान पनि पाएन। त्यो ढोकै छ लागेको ट्याक्क,
अहिले ढोकै छ कि त्यहाँ कस्तो फलामको कि काठको कि?
त्यसकै काठको सिलै, त्यो सिलै सिलै ढ्याप्प लागेको।
ए अनि यहाँ पहिले पहिले खैरेहरू आएर अनि के हेलिकप्टरहरू ल्याएर के के गर्दाखेरि रगतै छादेर मरे के के भयो भन्ने।
होइन होइन, त्यसको इतिहास चाहिँ त्यो भिन्नै छ तपाईँको।
हजुर।
त्यो चाहिँ अब त्यो मन्दिरको चाहिँ त्यस्तो हो त्यहाँ चाहिँ। अनि यो जो अनि यो हाम्रो चौरीकोटमा त्यो कोठीमा
तलको मन्दिर पनि भन्ने
जोगी।
लाएर जोगी लाग्थ्यो नि, त्यो जोगी आएर बस्थ्यो। त्यो जोगीले यहाँ भनेको थियो, त्यसले हामीसँगै बस्ने बेलामा पहिले पहिले यहाँ बस्थ्यो नि। त्यसले जडीबुटी त तपाईँको अब यहाँ अब जडीबुटी एक नम्बरमा भन्नुपर्दा त अब एक नम्बर प्योर पहिला चल्ने भन्ने नि यहाँ अब एक नम्बर चिराटो पऱ्यो, एक्लै चिराटो, त्यहाँ दुई नम्बर चिराटै पऱ्यो। अनि तपाईँको अहिले प्रतिबन्ध लाग्यो, अब समितिले यो सत्तुवा भन्ने पाइन्छ। अनि जडीबुटीको लागि त अब यो सुगन्ध बहाल भन्नेहरू विभिन्न हरेक धेरै पाइन्छ नि तपाईँ।
ठिङ्रे सल्लो नि जडीबुटी होइन, ठिङ्रे सल्लो नि जडीबुटी होइन,
हजुर, ठिङ्रे सल्लाह होइन तपाईँको, लौट सल्लाह चाहिँ, लौट सल्लाह छ भने
लोड सल्लो चाहिँ। तर यो लोड सल्लो नि वनभरिको सबै लोड सल्लो होइन त,
लौट सल्लाह छैन त, धेरै छैन तपाईँको। यहाँ त घोगे सल्लाह, ठिङ्रे सल्लाह अनि फोटे सल्लाह छ। लौट सल्लाह त अलिअलि छ।
जङ्गल।
अहिले त जङ्गलभन्दा त घरमा चाहिँ लगाइरहेको छन्, बारीमा चाहिँ लागेको छन् ती छन् तपाईँ धेरै जस्तो चाहिँ मान्छेले लाउनु थाल्यो। यहाँ जङ्गल जङ्गलको त
अनि यहाँ के के फुल छ? फुलहरू के के फुल छ यहाँ?
फुल फुल्ने त तपाईँको अब लाली गुराँस भइहाल्यो एक नम्बरमा होइन, अनि गुराँस भइहाल्यो, चिमाल भइहाल्यो,
यो सेतो फुल नि
सुनपातीहरू पनि पाइन्छ?
सुनपाती भन्नुभयो, सुनपाती पाइन्छ।
हजुर। कुन बेला पाइन्छ, कुन बेला फुल्छ?
सुनपाती भन्ने त सुनपाती त छान्छ तति तपाईँको अहिले मसिनो।
त्यो के काम गर्छ त्यसले?
त्यसको साङ गर्ने, धुप गर्ने, त्यो साङ गर्ने नि लाइन्थ्यो, अहिले लाउनु छोड्यो सर।
धुप गर्ने।
अहिले त बरु के लाउनु पर्छ, टोनेलाबाट त अब के भने बरु गोलभेडा उत्पादन गर्ने, खुर्सानी यस्तो विभिन्नहरू टमाटरहरू चाहिँ गर्नु लागेको छ अब यहीँ पनि हो भने पनि यस्तो तपाईँको भइरहेको नि छ। खानी चाहिँ तपाईँको हामीले चाहिँ केही पनि दिएन। अब खानी हेर्दा चाहिँ अब ठाउँ ठाउँ टोफाहरू छ रहेछ, खोइ अब फलाम खानी, तामा खानी के के निकालेको भन्नुहुँदैछ। तामा खानी भने यो तल तामा खानी धाउ निकाल्यो भने यता पर्ने रहेछ, यो सरङथाली उँधो। अब फलाम खानी भने चाहिँ यतै ठाउँ ठाउँ हो क्या र, अब खोइ किटा त्यो छ थुप्रो धेरैको, अब फलाम निकालेको कसरी निकालेको
महेन्द्रको पालामा कि पृथ्वीनारायण शाहको पालामा त्यतैबाट फलाम निकालेर के हतियारहरू बनाउँथे होइन?
खै होला नि, त्यो त अब आफूलाई थाहा भएन। हिउँ पर्नु त हजुरको अब हिउँको त पहिला पहिलाको चलन हो भने चाहिँ अब पुस र माघमा हिउँ पर्ने चलन रहेछ, अझ मङ्सिरतिर पनि पर्ने रहेछ कोही बेला त।
हजुर।
अहिले चाहिँ तपाईँको अब म सबले खोइ केही भन्नु छैन तपाईँको, अब फागुनतिर पनि पर्दा पर्यो, अब माघमा पनि परिन्छ, फागुन चाहिँ यस्तै माघ फागुन
चैतमा त असिना।
चैतबाट त अब असिना सुरु हुन्छ हजुरको।
ठुल्ठुलो पर्छ?
असिना ठिकै पर्छ, ठिकै मसिनो अब पहला लागेर जस्तो हात झर्ने हो, त्यस्तै त्यो छ। त्यो आइन्दा तपाईँको अब मान्छे भिड बेसी आयो भने चाहिँ अब हाम्रो यो दसैँदेखि ल्याएर चाहिँ अब दसैँभन्दा अगाडि त्यति आइँदैन, ठिक ठिकै हो। दसैँबाट चाहिँ अब आएको आएकै हुन्छ तपाईँको दसैँ, अब असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैत वैशाखसम्म चाहिँ आएको आएकै हुन्छ। त्यति बेला चाहिँ आएको हुन्छ, अब धेरै रमाइलो पनि हुन्छ। फुल
1 गते झाँकी प्रदर्शन के के हुन्छ भनिदिनु त।
तपाईँ
हजुर
वैशाख 1 गते चाहिँ के के हुन्छ यहाँ सैलुङ डाँडामा कार्यक्रम? झाँकी लाउने, त्यो के ढङ्ग्रा ठुटाउने हुन्छ नि
त्यो त भन्न तपाईँको झाँक्री जनै पूर्णिमामा त झाँक्री त
जनै पूर्णिमा
जनै पूर्णिमा।
जनै पूर्णिमामा चाहिँ अब भदौको बेला पऱ्यो, अनि जनै पूर्णिमाको बेलामा झाँक्रीको चाहिँ अब मेला नै हो तपाईँको, अब झाँक्री नै झाँक्री नै हुन्छ त्यो अब
देउता
400-500 नै हो नि त होला झाँक्री नै।
400-500 हुन्छन् है?
हजुर,
के के लाएर आउँछन् त्यो बेला?
झाँक्री त उसको मालमा त अब त्यहाँ माला त्यस्तै घन्टी सन्टी अब ढ्याङ्ग्रो पहिरन गरेर आउँछ सर, अब पुरै सिँगारेर। अनि यो बालचुत्तो दसैँको बेलामा नि हुन्छ गडियारो, अनि कार्तिक पूर्णिमातिर नि हुन्छ अलि मेला मेला आजभोलि चाहिँ।
हजुर हजुर हजुर।
अनि त्यसरी आइन्छ,
नयाँ वर्षमा 132वटा थुम्काभरि मान्छे भरि भराउ देखाएको एकचोटि मैले।
पुरै हुन्छ नि। अब त्यति बेला त पुरै हुन्छ, जम्मै रमाइलो गर्ने, फोटो खिच्ने, हिँड्ने, हेर्ने, पिकनिक खाने, घुमघाम गाउँले ल्याएर अब बाहिर हाम्रो अब काठमाडौँ भेलीदेखिको मान्छे नै सबै आइरहेको हुन्छ नि।
त्यो यहाँबाट काठमाडौँ जान कति बेर लाग्छ?
काठमाडौँ लाग्नु जनले तपाईँको यहाँबाट 4-5 घन्टा चाहिँ, 5-6 घन्टा लाग्छ।
5-6 घन्टा।
हजुर, 5-6 घन्टा।
भनेपछि बिहान गएर बेलुका आउनुहुन्छ त्यस्तै काम पऱ्यो भने?
हजुर हजुर,
हजुर।
बिहान फास्टमै गयो भने चाहिँ आइन्छ। बाइकमा गएर अब काठमाडौँको मान्छे पनि यो एकै दिन ओहोर दोहोर भइरहेको छ।
ए बस चल्छ कि चल्दैन?
वहाँबाट उनीहरू बस आइन्छ, रिजर्भ आइन्छ, क्यु छैन, रिजर्भको चाहिँ आइरहेको छ।
रिजर्भ आउँछ है।
क्युको गाडी कहाँसम्म आउँछ?
क्यु गाडी ढुङ्गे, क्यु गाडी ढुङ्गे, रिजर्भ चाहिँ यहाँ आइन्छ। आज पनि एउटा आएर फसिसक्यो नि त। अनि होइन त 2टा 3टा 4वटै आउँछ बस कहिले त।
हजुर। अनि यहाँ कतिवटा होटेल छन् यो एरियामा यहाँ?
यहाँ त होटेल त अब यो चाहिँ सबैले भन्नु भनेर पालिकाले सबैले बन्नु बन्नु भनेर भनेको, खोइ कसले भनेको अब सुरु त म एउटा मात्रै बसेको, अहिले धेरै पुरानो मान्छे, अरूले बनेर कोही बसेको छ सर। अब कोही बनाउनु थालेको छ, त्यस्तै हो। अब चाहिँ बन्ला विदेश आएर अब केही न केही अब एउटा भएर अलिकति समस्या पर्ने छ, एउटा भन्छ अलिक गाह्रो गाह्रै गर्ने छ।
हजुर।
अब थाहा छ, अब पुरानो थाहा भने चाहिँ अब फोन कन्ट्याक्ट गरेर आइहाल्छ राति पनि। अब फोन कन्ट्याक्ट नभए त अब देउराली बस्दै बस्दै कोही उडै बस्ने, ढुङ्गे बस्ने, कोही आउने, त्यस्तै छ सर।
तपाईँकहाँमा कतिजनासम्म राख्नुहुन्छ एक दिनमा?
बस्यो भने 20-25 जना, 20-25 जना, 30 जना,
धेरैमा कतिसम्म राख्नु भएको छ? हजुर,
दुःख सुख 40 जनासम्म बस्छ।
40 जना बस्छन्। कुन बेला चाहिँ यस्तो प्याक हुन्छ?
त्यो भन्नु सक्दैन सर। अब आइहालेको बेलामा अब झ्याप पनि बसिहाल्छ, कोही बेला हुन्छ कोही बेला हुँदैन, कुन बेला भने यही सिजन त यही हो नि, हो नि।
अनि यहाँ तपाईँलाई सबभन्दा गाह्रो चाहिँ के हो यहाँ?
हजुर, मलाई त गाह्रो त के हुन्छ र अब यस्तो अब पानीको अलिकति समस्या पर्छ, पानीलाई अलि ल्याउनु भनेर अब पालिकाले सबै
पानी कतिको छ? पाइपमै पानी जम्दैन?
पहिला पहिला जान्थ्यो, अहिले त जान्दैन सर, पानी जाम्दैन अहिले त, तापक्रम बढेर होला, पानी त्यति चिसो पनि छैन, जाम्दा पनि जामिँदैन। अनि पानीको समस्या अब अलिकति होटेल गऱ्यो भने नि अब पानी ल्याउनु भने समिति गठन गरेर चाहिँ अस्ति नै समिति बनाएको नि खोइ पानी हालेको छैन। पोहोर पनि 10 लाख फिसमा पठायो, अहिले पनि 15 लाख हालेर समिति गठन गरेर इन्जिनियरसम्म लगेर पनि सर्वे गरेर चाहिँ समिति गठन गरिदिएको, अहिले पनि सुरुवात भएको छैन। पानीको चाहिँ समस्या छ सर, पानी चाहिँ अब हाल्नै पर्ने हो।
बत्ती जान्छ जाँदैन?
बत्ती कोही बेला जान्छ कोही बेला जान्दैन छ, त्यति दर्शन कोही बेला चाहिँ यस्तो हावाहुरी हुने बेलामा
इन्टरनेट कस्तो छ?
ठिकै छ सर।
इन्टरनेट कहाँबाट त्यो वाइफाईहरू केही चल्छ चल्दैन त?
यहाँ अब राम्रो राम्रो टावर त अब यो ढुङ्गेमा पनि छ, माथि डिलमा पनि छ सर, पर ठाउँ ठाउँ छ
टावरहरू के के छ? टावर कहाँ छ यहाँ? भैँसेमा नि टावर छ होइन?
छ हजुर।
त्यहाँ के एनसेलको? ए ल। अनि यहाँ काठ काट्न ओर्न चाहिँ पाइन्छ पाइँदैन यतातिर जङ्गलमा? तपाईँले घर बनाउँदा कहाँ काट्नुभयो?
काठ काट्नुले त तपाईँको अब
आफ्नै जग्गामा।
यो अलिअलि ब्याग आफ्नै पनि काटिन्छ र नभए त्यो लडेको पडेको एउटा एउटा धेरै काट्नु पहिला जस्तो अब सबले काट्छ भनेर पनि दिइँदैन हजुरको। अब पहिला पहिला चाहिँ काठ सबैले चाहिने काट्नु दिन्थ्यो, अहिले चाहिँ अब एकजनाले धेरै काट्यो भने अब सबले काठ खोजिहाल्छ भनेर नै अलिकति यसो लडेको पडेको यसो धोधा धादेर अलिअलि एउटा काट्नु पाइन्छ, त्यति पाइँदैन सर धेरै काठ चाहिँ अहिले निर्णय पनि त्यस्तो छ।